हेलो नमस्ते, सधैँ जस्तै तपाईहरुलाई आज पनि एसएससीमा आएका प्रश्नहरू गर्न गइरहेको छु। त्यसै क्रममा आज चाहिँ 2080 एसएससी लुम्बिनी प्रदेशमा आएको विज्ञानको जुन हिसाब थियो न्युमेरिकल हो त्यो गर्न गइरहेको छु। जुन प्रश्न नम्बर 23 मा आएको थियो क्वेसन, यदि वस्तु ए पृथ्वीको सतहमा आउँदा 9.8 मिटर पर सेकेन्ड स्क्वायर गुरुत्व प्रवेग लाग्छ भने त्यसलाई पृथ्वीबाट कति उचाइमा लाग्दा गुरुत्व प्रवेग मान 4 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। प्रश्न यो थियो। यसको समाधान गर्नुभन्दा अगाडि चाहिँ म तपाईलाई हिसाब गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त्यो भन्न गइरहेको छु। सुरुमा तपाईहरुलाई आए पनि नआए पनि यहाँ लेखिहाल्ने, त्यसपछि चाहिँ दिएको प्रश्नमा के भन्नु खोजेको छ दिएको चाहिँ राम्रोसँग लेख्न पर्छ। दिएको लेखेपछि के सोधेको हुन्छ त्यो लेख्न पर्छ। दिएको र सोधेको लेखेपछि हामीलाई कुन सूत्र लाउने भन्ने कुरो थाहा हुन्छ अनि सूत्र लगाएपछि हामीले सजिलै गर्न सक्छौँ साधारण हिसाब गरेर। र अर्को कुरा चाहिँ विज्ञानको हिसाबमा युनिट एकाइ है, यसै एकाइमा हुनुपर्छ, यसै युनिटमा हुनुपर्छ हो, त्यो छ कि छैन भनेर एकदम ध्यान दिनुपर्छ है। नत्र भने सबै सूत्र लाएर हिसाब गरेर आउँछ, दुःख गरे हुन्छ, तर मिल्दैन है, हिसाब मिल्दैन, किनभने तपाईहरुले एकाइ चाहिँ परिवर्तन गर्नुभएको छैन। यसै एकाइ अनुसार चाहिँ लम्बाइ चाहिँ मिटरमा हुनुपर्छ भने पिण्ड केजीमा र समय चाहिँ सेकेन्डमा हुनैपर्छ। त्यसको बाँकी चाहिँ हामी न्युमेरिकलको मात्रै चाहिँ हामी पछि डिटेलमा हामी पछि पढ्छौँ। अहिले चाहिँ सर्टमा मैले भने एकाइ चाहिँ यसै एकाइमा हुनुपर्छ। अब यो प्रश्नमा हामी के त आए पनि नआए पनि हामी चाहिँ यहाँ लेखिहाल्छौँ। ल यो प्रश्नलाई हामी अब फिगरबाट बुझ्छौँ। यसले के भनेको छ भन्दाखेरि चाहिँ यो पृथ्वी छ, हो यो ए छ, ए सतहमा चाहिँ यसको गुरुत्व प्रवेग चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। सतह एमा चाहिँ पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। तर कति उचाइमा लग्दा गुरुत्व प्रवेग उचाइ बढ्दै गयो घट्छ, 9.8 थियो अब घट्छ, कति छ यहाँ चाहिँ भन्दाखेरि क्वेसनले 4 मिटर पर सेकेन्ड स्क्वायर भनेको छ। मान्यौँ यो बी, यहाँ चाहिँ 9.8 भयो, उचाइ बढ्दै गयो बीमा पुग्यो, त्यहाँ चाहिँ कति जस्तो भन्दाखेरि 4 मिटर पर सेकेन्ड स्क्वायर। अब हामीले निकाल्ने चाहिँ के पर्यो भन्दाखेरि यो जुन आर छ केन्द्रबाट चाहिँ यस सतहसम्मको दूरी चाहिँ अर्धव्यास हुन्छ आर छ भने एबाट बीको चाहिँ कति त उचाइ याच हो, यो याच चाहिँ हामीले निकाल्न पर्यो। छन त हामीलाई आर पनि थाहा छैन, जनरली 6400 किलोमिटर हुन्छ, तर काहीँ काहीँ फरक पर्छ होइन, किनकि ध्रुवीय र भूमध्य रेखा चाहिँ अलिकति फरक भएर चाहिँ एउटै अर्धव्यास लेख्न मिल्दैन, त्यही भएर आरको आर यो एबाट बीसम्मको उचाइ चाहिँ कति त याच, हामीले निकाल्नु पर्ने चाहिँ याच, यो प्रश्नमा चाहिँ याच निकाल्नु पर्ने छ। यो अनुसार अब हामी लेख्छौँ सतह एमा, अब दिएको लेख्नु पर्यो, कहाँ के के दिएको छ, ए दिएको छ हामीलाई गुरुत्व प्रवेग G equal to 9.8 metre per second square. अरू त हामीलाई केही पनि दिएको छैन, हामीलाई यो त बलबाट आएको हो, बलबाट धेरै सूत्रहरू छैन। F equal to G M1 M2 R square. यदि गुरुत्व बल भन्यो भने आर स्क्वायर, बल भन्यो भने चाहिँ गुरुत्वाकर्षण भन्यो भने चाहिँ डी है। यसै गरेर जी जिएम आर स्क्वायर, यसै गरेर उचाइमा चाहिँ कति त भन्दाखेरि जी आर प्लस एचको स्क्वायर। यति नै सूत्र हो, धेरै सूत्र होइन, चार पाँचवटामा एउटा लगाउनु पर्छ। यसमा उचाइ भनेकोले हामी थाहा बुझ्न सक्छौँ नि। अब यहाँ के चाहियो भन्दाखेरि चाहिँ हामीलाई यी स्थिर राशि होइन, गुरुत्व आकर्षण अचल राशि, अचल राशि के हो भन्दाखेरि जी, जीको जी राखौँ किनकि यहाँ मान राख्नु पर्दैन। यसै गरेर पिण्ड पृथ्वीको पिण्ड के मानौँ? एम। पृथ्वीको अर्धव्यास थाहा छैन, के मान्नु त? आर। ल अब हामीलाई थाहा छ सूत्र लगाउने। गुरुत्व प्रवेग भनेको के हो त? गुरुत्व प्रवेग G equal to GM upon R square. अब हामीलाई जे दिँदा त्यो लेख्ने हो, हामीलाई मात्र जी थाहा छ 9.8, युनिट लेख्नु जरुरी छ छैन अहिले। GM upon R square समीकरण आई छोडिदिने, हाम्रो केस आइसक्यो पृथ्वीको सतहमा यति भयो। एकछिन सार्नुहोस्, तपाईँले पज गरेर पनि सार्न सक्नुहुन्छ। समीकरण आइभयो। फेरि हाम्रो के छ भन्दाखेरि केस चाहिँ आए पनि छ, जस अनुसार कुनै सतह होइन उचाइमा हो नि त, कुनै सतह बी मा भनौँ। अब त उचाइ पनि छ, फेरि उचाइ कति छ भन्दाखेरि याद छ। अब सबै एउटै हो, के फरक छ भन्दाखेरि गुरुत्व प्रवेग जी इक्वल टु नयाँ छ यो 4 मिटर पर सेकेन्ड स्क्वायर, अरू त एउटै छ। पिण्ड यामै भयो, अर्धव्यास आरै भयो, पृथ्वीकै छ नि त, अरू हामीले लेख्नु परेन। यसै गरी यो त अर्कै हुन्छ नि त, त्यही भएर हामीले नयाँलाई अहिले जी थियो भने अब जी ड्यास गरौँ। फेरि हामी सूत्र लगाउँछौँ, विनो होइन, सूत्र अनुसार लेख्नु भयो, प्रश्न अनुसार भयो, प्रश्न अनुसार गुरुत्व प्रवेग यो नयाँ हो, कुनै उचाइमा के हुन्छ त? आर प्लस एच को होल स्क्वायर। सूत्र यही हो। उचाइमा हामीलाई के दिएको छ? यही 4 दिएको छ, अरू त हामीलाई के को दिएको छैन, जस्ताको त्यस्तै सार्ने। समीकरण कति भयो? 2 भयो। समीकरण यो 1 भयो, यो 2 हो। यस्तो यी कहीँ काटिँदैन छैन, काटिने छ भने चाहिँ हामीले के यस्तो आयो भने के गर्न सकिन्छ हल गर्ने विधिमा भन्दाखेरि चाहिँ भाग गर्न सक्छौँ। अब ठुलोबाट सानोले के गर्ने त? भाग गर्ने। कसरी भाग गर्नु थाहा हुन्छ भन्दाखेरि चाहिँ यहाँ जिएम छ, जिएम छ, यो त एउटै भयो, काटिन्छ हो। त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने थाहा भयो भन्दाखेरि चाहिँ यो दुइटालाई के गर्नुपर्ने छ? भाग गर्न पर्ने रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ है। अब तपाईँलाई यो कसरी सल्भ गर्नु थाहा नहुन सक्छ होइन, हल गर्ने त थुप्रै विधि छ, तर हामीलाई यहाँ सेम सेम भएको कारणले गर्दाखेरि भाग गर्न पर्छ। ल अब लेखौँ समीकरण आईलाई आईले भाग गर्दा ल 9.8 GM R square upon 4 GM R plus H को स्क्वायर, त भाग गर्ने हो। ल 9.8 upon 4 GM GM त काट्यो, यो 4 स्टेप भएपछि के जान्छ? यो उल्टेर जान्छ, होल स्क्वायर भयो। ल अब हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ मर गरेर अब हेर्नुहोस् है, यो स्क्वायरमा ल्यायो भने त हामीलाई धेरै गाह्रो पर्छ यो है, स्क्वायर आउँछ नि त, ए प्लस बी होल स्क्वायर गर्नु पर्यो या धेरै झन्डो हुन्छ। त्यही भएर के गर्ने भन्दाखेरि चाहिँ दुवैतिर वर्ग गर्दाखेरि र काट्यो भने चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि सजिलो हुन्छ। यो भन्नु रुटलाई स्क्वायरले काटिहाल्छ, यो भनेको 9.8 यो सेमै हो, यसमा केही फरक छैन। त्यो गर्नु परेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ हामीले यो काट्नु छ स्क्वायर, स्क्वायरले त गाह्रो बनायो, ए प्लस बी होल स्क्वायरको फर्ममा गयो, असिल भएर यसलाई पनि रुट स्क्वायर गरेर काट्ने मिल्ने बनाएको। यो स्क्वायर र स्क्वायर चाहिँ कट भयो, बाँकी रह्यो 9.8/4। यो चाहिँ हल गर्ने हो। रुट गर्दा कति आउँछ भन्दाखेरि 1.56 आउँछ। अब हेर्नुहोस्, बाँकी रह्यो यहाँ R plus H upon R. यो त सहिलो भइसक्यो। अब त आर भागा आर, एच भागा आर, यो त त्यो आर भनेको चाहिँ अपन are भनेको चाहिँ आरको पनि एच हो, एचको पनि हो, त्यसो बुझ्न गाह्रो छैन। यो चाहिँ गर्नुहोस् है तपाईँले, 2 पोइन्ट समथिङ आउँछ, रुट भनेको 1.56 हुन्छ। 1 तपाईँ अर लेख्न नबिर्सिनु होला, किनकि एउटा समीकरणमा दुईवटा इक्वल टु हुँदैन। अब आरले आरलाई भाग कति भयो त 1 प्लस एच बाई are. अब हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई यतापट्टि ल्याए नि भयो, तपाईँलाई थाहा छ होला। यो इक्वल टु भन्दा दायाँ बायाँ आउँदाखेरि के हुन्छ त, चिन्हहरू चाहिँ चेन्ज हुन्छ, प्लस भए माइनस, माइनस भए प्लस, चिन्ह चेन्ज हुन्छ, एच बाई are. यो घटाउँदा कति आउँछ, 0.56 आउँछ एच बाई are. Therefore यसको पनि 1 हुन्छ है। क्रस मल्टिप्लिकेसन गर्दाखेरि 0.56 इन्टु are. तपाईँले जान्ने भएर यो आरकोमा नराख्नु होला 6400 किलोमिटर, किनकि यस अर्धव्यास चाहिँ पृथ्वीको सबै सतहमा एउटै छैन है। त्यही भएर हामीलाई थाहा छैन कति उचाइमा छ, हामीलाई सोधेको थियो, यो याद सोधेको थियो, याद चाहिँ 0.56 इन्टु are, जति आर छ यहाँ आउन सक्छ, यहाँ आउन सक्छ, कहीँ त लामो ठुलो छ नि त, त्यही अनुसार जति भए पनि याद चाहिँ यति हुन्छ। ल 0.56 इन्टु are हो। यति उचाइमा चाहिँ गुरुत्व प्रवेग चाहिँ 4 मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ। लास्टमा तपाईँले युनिट र देयरफोर लेख्न नबिर्सिनु होला। यहाँ त आर भनेपछि अर्धव्यास मिटर आइहाल्छ, यहाँ यसले यहीँ छ यसको एकै। देयरफोर कतिमा त यी सतह एबाट उचाइ कति त एच 0.56 इन्टु आरमा गुरुत्व प्रवेग G dash equal to 4 meter per second square हुन्छ। ल यसरी हामीले यो हिसाब लगाउनु पर्थ्यो। अलिक प्रश्न गाह्रै थियो यो, जम्मा 2 मार्क्समा थियो। मैले 5 वटा कपी चेक गर्दाखेरि एकजनाले मिलाएको थियो मात्र, नत्र भने कसैले मिलाएको छैन। यो गाह्रो प्रश्न भएर मैले यो समाधान गरिदिएको। सार्नु होला र केही नबुझेको खण्डमा केही सुझाव भए दिनुहोला। धन्यवाद।